ओरिया खोलाबाट कटान नियन्त्रणको नाममा 97,80,000को बजेट सकिएको छ, तर निर्माण थाले यता स्थानीयको 60 बिघा जमिन नदीले कटान गरिसकेको छ। ठेकेदारले आफ्नो सुविधाका लागि कटान हुने ठाउँमा तारजाली निर्माण नगरेकाले आफूहरूको बिघौँ जमिन बगरमा परिणत भएको स्थानीयको गुनासो छ।
जमीन यहाँ 15 कट्ठा ई बा, ओने 2 बीघा बाटे। सब ई काट के नदी ले गइल बा। एकरा बाद में हमनी के फिर आगे भी अथी जमीन बाटे, उहो भी काट के ले जाता। देखी कि जे लगाव में कितना हमनी के बहुत पैसा लाग गइल। 1.5 लाख रुपया हम खाली बोरिंग करा वरा के सब कुछ कह ध के मशीन किन उन के सब बनौनी लगौनी, लेकिन सब दहा के ले गेल। एक पैसा हमनी के एक फायदा ना भइल।
अहिले तारजाली लगाइएकै स्थानमा गत वर्ष पनि 45 लाख रुपियाँ खर्च भएको थियो। त्यति बेलाको रकमको फर्छ्यौट हुन बाँकी नै भए पनि सोही स्थानमा 57 लाखको बजेट छुट्याएर अहिले काम भइरहेको छ। हाल निर्माण भइरहेको ठाउँभन्दा करिब 60-70 मिटर पश्चिममा तारजाली निर्माण भए नदी नियन्त्रण प्रयास सफल हुने स्थानीयको भनाइ छ। वर्षको 3 बाली दिने खेतमा अहिले नदी बगिरहेकाले स्थानीय कृषक निकै चिन्तामा छन्। त्यति मात्रै होइन, बाँकी रहेका खेत पनि बगरमा परिणत हुने चिन्ताले उनीहरूलाई सताइरहेको छ।
तर पोहोर साल चाहिँ 45 लाख बजेट आएको। 45 लाख बजेटमा चाहिँ यही हो पुरानो काम, यो 45 लाखको काम यति हो। त्यसको चाहिँ फरफर्छौट केही छैन, उपभोक्ता नै थाहा छैन। र अहिले हालको नयाँमा चाहिँ यो 55 लाखको काम भने नयाँ काम हुँदैछ। यो चाहिँ पुरानै ठाउँमा कमिसनको अब चलखेल हो के हो ठेकदार साहबलाई थाहा होला। उहाँले फेरि पुरानै ठाउँमा त्यो 55 लाख हालिरहनु भएको छ, जुन कि हामी समाजलाई फाइदै छैन त्यो कामले।
ओकर बगल में धराज चौधरी के 2 बीघा उ कट गईल। मानी कि नरसिंह गौरव के उ 3 बीघा जमीन उ में भिरल बा। ओकर से त्रिपाठी जी के जमीन 5 बीघा, 5 बीघा पूरा भर देले बा। आ ओने अपने के नरसिंह गुरु के जमीन 2 बीघा उ भी भरल बा, कट भी लेले बा। हरदेव खवास के जमीन उ भी भरले बा। संत की भी जमीन 1 बीघा बा, उ भी भरले बा।
ठेकेदारसँगै उपभोक्ता समिति गठनमै त्रुटि भएकाले आफूहरू समस्यामा परेको उनीहरूले बताएका छन्। जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय हेटौडाले ठोरी गाउँपालिकाका व्यक्तिलाई उपभोक्ता समितिको अध्यक्ष बनाएपछि जिरा भवानी गाउँपालिकाले स्थानीय प्रशासन मार्फत गैर कानुनी उपभोक्ता समिति गठन र आयोजनाको विस्तृत जानकारी उपलब्ध गराउन पत्राचार गरेको थियो। तर हेटौडा कार्यालयले अटेर गरेपछि गाउँपालिकाले जिल्ला प्रशासन कार्यालयलाई गुहार्यो। त्यसपछि जिल्ला प्रशासन कार्यालयले जल उत्पन्न प्रकोप व्यवस्थापन कार्यालयसँग गाउँपालिकाले मागेको जानकारी उपलब्ध गराउन निर्देशन दिएको छ।
अनुकूल ठाउँमा हुनुपर्ने ठाउँमा पर साल पनि 45 लाख रुपियाँ त्यहीँ लगाएको थियो, तर खै हाम्रो गाउँ विस्थापितबाट खै बचायो त? त्यहाँको जनताका लागि गाउँ विस्थापित हुने गरी त्यहाँ चाहिँ जुन किसिमले अहिले यो सूर्य कोइरालाले जुन आफ्नो ठेकदारीमा आफ्नो काम गर्ने कार्यक्रम जुन गरिराख्नु भएछ, त्यो बिल्कुल गलत ठाउँ हो।
ठेकेदार र उपभोक्ता समितिले आफूहरूको समस्याभन्दा आफ्नै दुनु सोझ्याउने काम गरेकाले काम प्रभावकारी नभएको स्थानीयको आरोप छ। पर्साबाट अनुप तिवारी।